विभागीयमा जागिर खाएका र क्रिकेट सङ्घले तलबी कर्मचारीको रूपमा राखेका सबै खेलाडी गर्दाखेरि 150 जनाको हाराहारी खेलाडीहरूले क्रिकेटका माध्यमबाट ल क्रिकेटमा खेलेर बाँच्न सकिन्छ भन्ने एउटा आधार बनाएको छ। र त्यसकै जगमा देख्नुभयो नेपालले उमेर समूहको पनि विश्वकप प्रतियोगिताहरू खेल्दैछ, क्वालिफाई गर्दैछ होइन। अन्डर 19 बोइजमा हामीले धेरै खेल्यौँ होइन, गर्ल्समा फर्स्ट टाइम होइन, दोस्रो संस्करण हो अन्डर 19 विश्वकप केटीहरूको नानीहरूको दोस्रो संस्करण। पहिलो संस्करणमा हामी क्वालिफाई भएनौँ, दोस्रो संस्करणमा हामी क्वालिफाई भयो होइन। यो सामान्य कुरा थिएन, यो सामान्य कुरा खेल्यो, बच्चीहरूलाई हामीले चाहिँ के अरे मार्केटबाट उठाएर ल्यायौँ, खेलायौँ भन्ने होइन। यसको नितान्त प्लान थियो। एक वर्ष अगाडि अन्डर 19 कि गर्ल्सको दुईवटा प्रतियोगिता भएको थियो, यहाँलाई थाहा छ होइन। एउटा चाहिँ भनौँ न क्रिकेट सङ्घकै अनुमतिमा क्रिकेट सङ्घले सहयोग गरेर मैयादेवी कप 7वटै टिमको चितवनमा गऱ्यौँ। मैयादेवी कपबाट उत्कृष्ट भएका 5वटा टिमको हामीले कोहलपुरमा सुशील कोइराला मेमोरियल कप गऱ्यौँ। त्यहीबाट खेलाडी छान्यौँ, तिनीहरूलाई लामो समय कम झन्डै 2 महिनाको ट्रेनिङ गऱ्यौँ। दिल्लीमा गएर भनौँ न दिल्ली क्रिकेट एसोसिएसनसँग सहकार्य गरेर उहाँ चाहिँ म्याचहरू खेलायौँ, एउटा एक्सपोजर दियौँ। त्यसबाट के भनेपछि हामीले फाइनली होइन युएमा गएर दुबईलाई नै उसको भूमिमा चाहिँ भनौँ न एक खालको चाहिँ टक्कर दिएर हामी क्वालिफाई भएका छौँ भन्ने एउटा प्लान हो। अब यो प्लान के भने चाहिँ गर्ल्समा हामी भयौँ, अन्डर 19 बोइजमा भयौँ होइन, हामीले T20 खेल्यौँ, दुईपटक खेल्यौँ, फेरि 26को खेल्छौँ होइन। 27 वर्ल्ड कपको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ होइन, वान डेका लागि होइन, 26का लागि त तपाईँ लेखेर राख्नुहोस् होइन, 27का लागि पनि कुनै कसर बाँकी राख्दैनौँ र 27को वर्ल्ड कप खेलाउनका लागि अहिलेदेखि नै म सोचिरहेको छु। अहिलेको हार जित, अहिलेको सामान्य तलमाथिले नेपाली क्रिकेट चाहिँ तल पर्छ भन्ने होइन। यो के त हार के बाद ही जीती है, सुनिराख्नु भएको छ नि त होइन। यो ब्याक साइडमा म एउटा रणनीतिक रूपमा प्लान गर्ने मान्छे नै हो। हेर्नुहोस् होइन, म मिडियामा अलिक कम देखिने, चर्चामा अलिक कम रुचाउने होइन, भनौँ न अलिकति यो फोटो नै खिचाइहाल्नुपर्छ भन्ने मान्यता म राख्दिनँ होइन। तर 2026को वुमन्स वर्ल्ड कपका लागि आजैका मितिदेखि मैले कुनै कसर बाँकी राख्दिनँ।